पक्कै पनि यहाँनिर हामीलाई सम्मान गर्नुभएको छ खदा लाएर। हाम्रो तिनजुरे अनलाइन टिभीका सञ्चालक देबेन्द्र लिम्बू सरलाई पनि यहाँ सम्मान गरिराख्नु भएको छ भने हामी सम्पूर्ण टिमलाई सम्मान गरिराख्नु भएको छ। उहाँहरूको संस्थालाई धन्यवाद दिन चाहन्छौँ। दर्शकबिन, यति बेला हामी स्वस्तिका माझी यी सानो 10 वर्षीय चाहिँ बालिकालाई लिएर हेर्नुहोस्, हामी यति बेला धरान 9 पुतली लाइन आएका छौँ। यहाँ चाहिँ एउटा संस्था छ, यो संस्थाको नाम एकछिनपछि म पक्कै पनि भन्नेछु। यी संस्थाले चाहिँ हामीलाई यी स्वस्तिका माझी बहिनीलाई यी उपचार गर्नका लागि केही सहयोगहरू गर्छौँ भनिसकेपछि हामी धरान 9 पुतली लाइन स्थित आएका छौँ। हेर्नुहोस्, यत्रो ठुलो चाहिँ हेर्नुहोस् यो घाउ बोकेर यी नानी हिँडिरहेका छन्, स्कुल पनि जान सकेका छैनन्। चाहिँ स्कुलको साथीहरू पनि डराउने, चिच्याउने, गिज्याउने अन्य चाहिँ गर्छन् भनिसकेपछि नानी स्कुल पनि गएको छैन। पक्कै पनि यी नानीको उपचार हामीले सबैले मिलेर गर्छौँ भन्ने एउटा हामी हेतुका साथ उहाँको अभियान चलाइरहेका छौँ र हामी ढिला नगरी सरासर चाहिँ हामी संस्थामा जानेछौँ। यो संस्थाको नाम पनि भन्नेछौँ र संस्थाका हजुर चाहिँ हजुरको शुभ नाम?
मेरो डम्बर कुमारी श्रेष्ठ।
हजुर, यो संस्थाको चाहिँ यो कुन संस्था हो भनिदिनुहोस् न।
यो अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्र।
ए नानी पनि लिएर आएका छौँ है हजुर। हजुर, यस्तै छ नानी पनि। हजुर, म सरासर चाहिँ उहाँहरूको परिचय लिनेछु। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार, म सुनिल खड्का, यस अपाङ्ग पुनर्स्थापन असहाय सेवा केन्द्र धरानको कार्यकारी प्रमुख।
हजुर हजुर, धन्यवाद। यी नानीको भिडियो पनि एकदम भाइरल भइरहेको छ होइन। अहिलेसम्म चाहिँ खासै धेरै सहयोग उठेको छैन। हजुरहरूले यहाँनिर पहिलोचोटि बोलाउनु भयो। हजुरको टिम, हजुर चाहिँ हजुरको संस्थालाई हामी एकदम मध्यनजर गरी धन्यवाद पनि दिन चाहन्छौँ। र हजुरहरूले अब के चाहिँ सहयोग गर्नुहुन्छ, हामी अलिकति ढिलो नगरिकन अलिकति चाँडै हामी गरौँ न है सर। हजुर
उमेश सर बोलिदिनुहुन्छ, 25,000 दिनु होइन।
हुन्छ, हाम्रो चाहिँ यो संस्थाले चाहिँ विशेष गरी शिक्षा, स्वास्थ्य अनि पुनर्स्थापना कार्यक्रम लगायत अनि यो विभिन्न मान्छेलाई बाँच्नुपर्छ, शिक्षा मात्रै भएर
हजुर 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 हजुर
अब नानु यता।
भएन, स्वास्थ्य मात्रै भएर पनि भएन, अनि पुनर्स्थापना सम्बन्धी तालिम त दिइन्छ, तर यदि बाँच्नलाई चाहिँ केही भएन भने गाह्रो हुन्छ भनेर एउटा खाद्यान्न पनि हाम्रो एकजना समाजसेवी हुनुहुन्छ, उहाँ हाम्रो संस्थासँग जोडिनु भएको छ, अशोक कुमार अग्रवाल ज्यू हुनुहुन्छ।
एकदमै हजुर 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 हजुर
उहाँद्वारा चाहिँ हामीले प्रत्येक महिना 40 परिवारलाई
हजुर हजुर हजुर
प्रत्येक महिनाको 1 गते र 15 गते 20-20 जनालाई हामीले चाहिँ यसरी यो खाद्यान्नहरू वितरण गर्न गरिरहेका छौँ यो संस्थाको चाहिँ आयोजनामा।
हजुर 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 हजुर
र यसै गरी हामीले विभिन्न बिमा गरिदिने, स्वास्थ्य बिमा पनि गरिदिने कार्यक्रम पनि निरन्तर रूपमा प्रत्येक महिनाको महिना 5 जनालाई यसरी स्वास्थ्य बिमा पनि गर्ने गरेका छौँ।
हजुर हजुर।
र त्यसै
संस्थाको नाम भनिदिनुहोस् न एकचोटि।
यो अपाङ्ग पुनर्स्थापन असहाय सेवा केन्द्र हो हाम्रो संस्थाको नाम, ढेर्सेक नेपाल धरान हो।
हजुर, धरान 9।
धरान 9, धरान 19मा सर, अफिस 19मा
हजुर, ए अफिस 19। यो चाहिँ एउटा तपाईँहरूको आश्रम।
आश्रम हो यो।
ए ठाउँ
यस्तो खाद्यान्न बाँड्ने ठाउँ। अनि हाम्रो सिलाइ तालिम केन्द्र फेरि धरान 7मा छ।
कुन कुन ठाउँमा छ यो? धरानमै मात्रै कि अरू ठाउँ पनि छ?
हाम्रो दुई तिन ठाउँमा चाहिँ हामीले शाखा कार्यालय पनि खोलेको छौँ सम्पर्क।
ए हजुर हजुर, कुन कुन ठाउँ, कुन कुन ठाउँमा?
त्यहाँ पनि हामी यो भोक्रामा छ, हरिनगरमा छ, त्यहाँ पनि हाम्रो सदस्य हुनुहुन्छ।
हजुर हजुर हजुर
किन हामीले चाहिँ तराई, पहाड र हिमाल गरेर चाहिँ सबैले जोडाएर नै हामीले चाहिँ सदस्य पनि राखेको छौँ, एकै जातिको छैन।
हो हो, एकदमै एकदमै तपाईँहरूको संस्थालाई हामी सम्पूर्णले धन्यवाद दिन चाहन्छौँ, किनकि तपाईँहरूको संस्थाले चाहिँ यस्ता होइन अब चाहिँ रोगी बिरामीहरूलाई अब जस्तै यी नानीकै कुरा गरौँ, यता आउनु नानी, यी नानीकै कुरा गरौँ, यी नानीलाई तपाईँले देख्नुभयो र भिडियोमा देख्नुभयो र तपाईँले सहयोग गर्छु भन्नुभयो र हामी आयौँ यस ठाउँमा। धेरै तपाईँको संस्थालाई धन्यवाद दिन चाहन्छौँ। र हाम्रो देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ आमा बुवाले चाहिँ यस्तो संस्थाहरूलाई चाहिँ कतिपयले चाहिँ उहाँहरूको चाहिँ मृतक बुवाको नाममा, मृतक आमाको नाममा, मृतक दाजुभाइको नाममा चाहिँ सेवा चाहिँ गर्न चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरूले?
अब सबैले अब मिलेर एक आपसमा हातेमालो गरेर सहयोग आदान प्रदान गरौँ भन्नु, यो एक्लै व्यक्तिले एक्लैले त सक्दैन नि यो, सबै मेरो यो संस्था पनि एक्लैले गर्ने, यो सबैको एउटा एकजुट भएर गर्ने हो।
हजुर हजुर,
जस्तै अब अशोक सरले आएर आजसम्म यत्रोलाई पालिराख्नु भएको छ, दिइराख्नु भएको छ, अब यसको त कुनै व्याख्या नै छैन के भन्नुहोस् अब मभन्दा त अझ पर्दा पछाडि त उहाँ सरहरू हुनुहुन्छ।
हो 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 हो
अब एउटा हाम्रो एउटा टिम छ सर।
हो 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 हजुर हजुर हजुर
अब अस्ति मैले यो नानीको पनि देखेँ हामीले होइन, अब यस्तो पीडित नानी, अब स्वास्थ्य बिमा त के त सरले गरिदिइहाल्नुहुन्थ्यो, अझ खाद्यान्न पनि दिइहाल्नु भएको थियो, अझ नानी पढेको हामी शैक्षिक सामग्री पनि दिन्थ्यौँ आज।
हो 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 हजुर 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 हजुर।
अब नानी पढेको रहेन रहेछन्।
अहिले जुन घाउ बढ्दै गयो कि त्यसपछि स्कुल जान छोड्यो क्या।
अब सोमबार एकचोटि सर हामी क्याम्पमा हस्पिटलमा देखाउँ, बिपीमा देखाइसके उसको सायद बायोप्सी पनि गर्नुपर्ने अवस्था आउन सक्छ होला नानीको।
एकदम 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 एकदम। हजुर हजुर हजुर।
अनि त्यो पछि थप अगाडि बढौँ न, यदि यहाँ भएन भने हामी 25,000 त हामीले बोलेकै छौँ दिने भनेर।
हस्, धन्यवाद हजुरहरूलाई। हजुर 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 हजुर।
धेरै त धामी झाँक्रीले फोन गरेर त्यो आयुर्वेदिकले फोन गरेर
लगभग मलाई हामी टिमलाई 100-150 जना चाहिँ धामी झाँक्रीहरूले चाहिँ फोन गर्नुभयो होइन।
ए हो
उहाँलाई पनि धन्यवाद नै दिन चाहन्छौँ, किनकि उहाँहरूले पनि नराम्रो भन्नुभएको होइन, उनीहरूले जानेको कुरा भन्नुभएको हो होइन।
हो जी सर,
तर हामीले यसो हेर्दाखेरि चाहिँ यता आउनु त नानी, धामी झाँक्रीले गर्ने चाहिँ होइन जस्तो लाग्छ, यो अपरेसन गरेरै काटेरै फाल्नुपर्छ जस्तो लाग्छ, हो कि होइन?
एकदमै सर, यो त पुरै पुरै अपरेसन डक्टरकोमा लानै पर्छ सर। यो त बिपीमा एक त यो नानीको तौल पनि एकदम घट्दो छ होइन, नानीलाई कुपोषण पनि छ कि सर।
हजुर। हो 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 हो। हेर्नुहोस् यहाँनिर ओठ हेर्नुहोस् त, त्यहाँनिर ओठ पिलिएर चाहिँ भात पानी
यो झरिहाल्छ, फेरि आफै आउँछ। यो झर्यो यता यस्तै
म एकचोटि यो सुषमा कोइरालाको त्यहाँ मेडिकल डाइरेक्टरलाई म पठाउँछु कि सरलाई।
एकदम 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 एकदम। हजुर
सरलाई एकदम समाजसेवी हुनुहुन्छ उहाँ।
हजुर।
यो अपरेसनमा तुरुन्तै भयो भने हामी लिएर जान सक्छौँ नि है सर
यो
सक्छौँ सक्छौँ सर, एकदम
है।
झरी सर भोलि कि यो सुकिहाल्छ औषधि खाएर कि यो झरिहाल्छ, फेरि यसरी आउँछ, यो झरिहाल्छ।
एकदम। कुन झर्छ?
यो यता नि यस्तै थियो कि झर्यो भोलि यता, अनि झरिहाल्छ, योहरू टुटेर खसिहाल, अब खस्ने बेला भयो। यो 2-4 दिनमा अब औषधि खान्छ नि अहिले, यो झरिहाल्छ।
एकचोटि हाम्रो त्यहाँ यो के भन्नु होइन,
हजुर।
कार्निकोमा स्पेसलिस्ट हुनुहुन्छ कि यो सोनिया दुलाल हुनुहुन्छ कि, सोनिया दुलाल म्यामलाई पनि देखाउँ न एकचोटि बिपीमा है सर।
एकचोटि लिएर जाउँ न त हामी। हजुर, एकचोटि देखाउँ है हामीले। आज सम्भव छ?
यो आज त अब सर, आज त अब फेरि उहाँ सोनिया म्यामले एकदम थोरै बिरामी हेर्नुहुन्छ कि।
आज त टाइम गयो।
ए हजुर हजुर। कहिले चाहिँ हामी देखाउँ त?
यो हामी मन्डे सन्डे त छुट्टी हुन्छ बिपी, मन्डे गरौँ न सोमबार।
हजुर हजुर। मन्डे हाम्रो सिस्टर कहाँ जानुभयो?
त्यो हामी पैसा तिर्दिहाल्छौँ, 2-4 हजार कुन ठुलो कुरो, हामी तिर्दिहाल्छौँ।
मन्डे। हेलो दिदी, यता आउनु त तपाईँ यता आउनुहोस्।
तर उहाँले छिट्टै आउनुपर्छ कि 8 8:30 बजी आइपुग्नुपर्छ।
यता हाम्रो विशेष गरी उहाँलाई पनि हामी सुनिता, हजुरको नाम सुनिता होइन? ए सबिना राई, यता आउनुहोस् त। उहाँ सबिना राईलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँकै पहलबाट यी नानीकोलाई हामीले चाहिँ आज सामाजिक सञ्जालमा ल्याउन पायौँ, उहाँको चाहिँ सहयोगको होइन अभियान चाल्न पायौँ। उहाँले हामीलाई खबर गर्नुभएको हो क्या, उहाँले खबर गर्नुभयो र हामीले अहिले नानीलाई यहाँसम्म ल्याउन सक्ने चाहिँ उहाँको हात छ। तपाईँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। फेरि एकचोटि भनिदिनुहोस् तपाईँको नाम।
हस्, मेरो नाम सबिना राई हो। सबैजनालाई नमस्कार। अब बिचरा यो नानीलाई मैले 75 सालमा देखेको घाउ अहिलेसम्म पनि सन्चो नभइकन झन् झन् बढ्दै गएकोले चाहिँ मैले यसो हेरेँ, अब आर्थिक अवस्था हेरेँ बुझेँ, केही नभएको कारणले चाहिँ मैले उहाँहरूलाई यसो यस्तो छ हाम्रोमा केही सहयोग मिल्छ भन्दाखेरि सकेसम्म हामी गरिदिन्छौँ भन्नुभयो, आइदिनु भयो।
हजुर
मैले खबर गर्ने बित्तिकै आइदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। लगायत उहाँहरू मार्फत यता सहयोग गरिदिनु हुने उहाँहरूलाई पनि सम्पूर्णलाई हृदयदेखि नै मेरो धन्यवाद है।
हजुर
अब हजुरहरूको कारणले अब उसले अब राम्रो जीवन पाउने भयो भने होइन, सबैसँग समान रूपले खेल्न बस्न अहिले उसलाई धेरै गाह्रो छ, साथीसँग खेल्न पनि सक्दैन, पढ्न पनि जान सक्दैन, घाउको कारणले खान पनि सकेन, अघि खाना पनि खाइनन्।
हजुर।
हजुर, अनि त्यो हजुर
खाना त्यो मुख चलाउनु हुँदैन रहेछ कि, तपाईँको ओठ सबै चाहिँ चिरा चिरा परेको छ नि त, पिपहरू छ।
हजुर
अब हामीले अलिकति घाउ हुँदा त दुख्छ भने त्यस्तो ओठमा हेरेर मुख जस्तो एउटा चाहिँ कोमल मासुमा त्यस्तो हुँदा त धेरै दुख्छ होइन।
हजुर हजुर
गाह्रो छ, गाह्रो छ।
त्यस कारणले एकदमै गाह्रो छ कि यो हामीले ट्रिटमेन्ट चाँडो गऱ्यौँ भने यो खासै छिटै निको हुन्छ जस्तो लाग्छ हामीलाई होइन। हामी कुनै डक्टर त होइन।
म प्रफुल्ल शर्मा सर हुनुहुन्छ काठमाडौँमा, यो सुषमा कोइराला प्लास्टिक सर्जरी हस्पिटलको।
हजुर हजुर।
म भरे नै सर अहिले राम्रो नानीको फोटो खिचेर भिडियोमा पठाइदिनुहुन्छ।
एकदम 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 एकदम। हजुरको तपाईँले हजुरको नम्बर पनि, हजुर उहाँको नम्बर पनि लिइराख्नुहोस् है, हजुरले पनि लिइराख्नुहोस् है।
हजुर।
हामी चाहिँ एउटा भिडियो बनाउने एउटा माध्यम मात्रै हो, हजुरहरू नै हो चाहिँ सहयोग गर्ने होइन। हामी एकदम व्यस्तताको कारणले पनि अलिकति हाम्रो समय हुँदैन, किनकि हामीले त धेरै बिरामीहरू पनि चाहिँ हेर्नुपर्ने हुन्छ हाम्रो चाहिँ होइन। अब काठमाडौँ पुग्नुपर्ने हुन्छ, कहिले कहाँ पुग्नुपर्ने हुन्छ। त्यस कारणले तपाईँहरू दुईजना चाहिँ जोडिनु भयो भने एकदमै सजिलो हुन्छ हामीले काम गर्नुमा जस्तो लाग्छ।
हुन्छ सर, हामीले पनि 25,000 रुपियाँ दिने भनेको छौँ नि, हामीले दिन्छौँ पैसा।
हजुर हजुर हजुर।
25,000 कुनै ठुलो कुरो भएन हाम्रो लागि।
एकदमै एकदमै एकदम ठुलो सहयोग है उहाँहरूको ल यो एकदमै।
अब हाम्रो अध्यक्षज्यूले सरले बोलिहाल्नु भएको छ, सबैले बोल्नु भएको छ, ठिक छ।
हजुर हो हो।
चयन गरिदिएर यो ठाउँमा नानीले देखाउनु ल्याउनु भएको कारण नै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सञ्चार माध्यम इम्पोर्टेन्ट हो होइन, त्यो भएको हुनाले तपाईँहरूले ल्याइदिनु भएको कारणले हामी सबैजना मिलेर एउटै एउटै हातले ताली त बज्दैन होइन, सबैजना मिलेर उहाँलाई जति सक्दो होइन, छिटो
हजुर हजुर। एकदमै एकदमै एकदमै।
छिटो उपचार गरौँ।
छिटो उपचार गरौँ है।
हजुर
र हामीले गर्ने कर्तव्य होइन गरेर उहाँलाई राम्रो हुनुभयो भने हामीलाई त्यही हो हाम्रो धर्म होइन, हाम्रो आस्था।
हजुर त्यही हो। हजुर हजुर हो, एकदम एकदमै एकदमै एकदमै
त्यही कारणले नै यो संस्था हामीले खोलेको होइन। त्यो भएको हुनाले हाम्रो यो संस्थाले पनि एउटा जयन्त उदाहरण हुने सक्नेछ है।
हो हो
नानीलाई देख्नु बित्तिकै कहाँ कति ढिलो भएछ जस्तो अनुभव लाग्यो, तर त्यो पनि एउटा समय हुन्छ, त्यो समय यतिखेर आइपुगेछ भनौँ होइन।
हजुर हो, एकदम एकदम एकदमै
त्यो भएको कारणले नानीलाई पक्कै पनि अहिले सानै जस्तो लाग्यो, त्यति ठुलो त देखिनँ मैले, राम्रै हुनेछ भने हामी पनि आशावादी छौँ है त।
हजुर राम्रै हुन्छ भने आश हो एकदमै। र म आज हाम्रो अपाङ्ग पुनर्स्थापन तथा असहाय सेवा केन्द्र धरान 9 नम्बरको आज यी संस्थाले चाहिँ सहयोग कसरी गर्नुपर्छ मान्छेको जीवनमा भन्ने खालको शिक्षा सिकाउनु भएको छ।
सेवा केन्द्र।
यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। हेर्नुहोस्, हामीले मन्दिरमा गएर बोका काट्दैमा, मन्दिरमा गएर भाले काट्दैमा कहिले पनि पुण्य कमाइँदैन। हेर्नुहोस्, पुण्य कमाउनु छ भने मान्छेको जीवनमा चाहिँ सहयोग गर्नु छ भने मान्छेको जीवन बचाउनुहोस्, तब चाहिँ सहयोग मिल्नेछ। हेर्नुहोस्, चाहिँ एउटा मानवताको धर्म हुनेछ। आज हामीलाई एकदमै क्लियरी रूपमा, एकदमै राम्रो रूपमा, सफा रूपमा चाहिँ आज यो संस्थाले हामीलाई शिक्षा सिकाउनु भएको छ। त्यस कारणले यो भिडियो सक्दो सेयर गरिदिनु होला, संसारभरि छराइदिनु होला। संसारभरि यस्तै चाहिँ संस्था स्थापना होस्, यस्तो संस्था चाहिँ नेपाल अधिराज्यभरि चाहिँ भयो भने हाम्रो दुखी गरिब असहाय यी यस्ता यस्ता पीडामा हेर्नुहोस् 8 वर्षदेखि भोगी आइरहेका यस्ता रोगी नानीहरूलाई पक्का पनि उद्धार मिल्छ भन्ने पूर्ण हामी आश गर्छौँ। र
हाम्रो बिचमा समाजसेवी तथा हाम्रो संस्थाका सल्लाहकार पनि हुनुहुन्छ श्री अशोक कुमार अग्रवालजी हुनुहुन्छ, उहाँलाई म हार्दिक स्वागत गर्दछु यो समय। र मिडियाबाट आउनुभएको तिनजुरे अनलाइन टिभीका देबेन्द्र लिम्बूज्यू हुनुहुन्छ, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्दछौँ यो समय र उहाँको सम्पूर्ण टिमलाई पनि स्वागत गर्दछौँ। र त्यसै गरी इटहरी न्युजबाट विक्रम लिम्बूज्यू हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत गर्दछौँ।
हजुर हजुर
यहाँ आइपुग्नु। यता हाम्रो
हस्, धन्यवाद।
यहाँ हाम्रो कता हुनुहुन्छ तिनजुरेबाट आउनुहुने देवेन्द्र लिम्बूज्यू
म लगाउँछु, लगाउँछु ल बहिनी सर
पक्कै पनि यहाँनिर हामीलाई सम्मान गर्नुभएको छ खदा लाएर। हाम्रो तिनजुरे अनलाइन टिभीका सञ्चालक देबेन्द्र लिम्बू सरलाई पनि यहाँ सम्मान गरिराख्नु भएको छ भने हामी सम्पूर्ण टिमलाई सम्मान गरिराख्नु भएको छ। उहाँहरूको संस्थालाई धन्यवाद दिन चाहन्छौँ। हजुर, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँले पनि यी
यता यहाँ यता हुनुहुन्छ,
बहिनी
संस्थालाई सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुनेछ।
अहिले आउँदैन, होइन कि आउँदैछ।
उहाँहरूलाई पनि लगाइदिनु होला हो। ल ठिक छ, हुन्छ। अब हामी कार्यक्रमलाई एकछिन हामी छिटो छिटो है कार्यक्रम छिटो गर्नुपर्ने भएको कारणले हामीले यो कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन पनि गर्नुपर्नेछ।
हजुर
त्यस कारणले गर्दाखेरि म आजको प्रमुख अतिथिज्यूलाई यो मैनबत्ती प्रज्वलन गर्नुभएर आजको कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। र हाम्रो प्रमुख अतिथिज्यूलाई धन्यवाद। र यो समय म छोटो आफ्नो स्वागत मन्तव्य राखिदिनको निम्ति म हाम्रो अनि आशा राईज्यूलाई म अनुरोध गर्दछु। म बिन्दा हुन्छ, बिन्दा राईज्यू हुनुहुन्छ, उहाँलाई म हाम्रो संस्थाको सहयोगी कार्यालय सहयोगी हुनुहुन्छ, उहाँलाई म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। यस आजको खाद्यान्न वितरण कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि र सम्पूर्ण अतिथिगणहरू लगायत आजको यस कार्यक्रममा खाद्यान्न लिनका लागि आउनुभएका सम्पूर्ण महानुभावहरू लगायत मिडियाबाट पाल्नु भएका सम्पूर्ण सर म्याडमहरूलाई आजको हाम्रो यस कार्यक्रममा चाहिँ मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। यो समय हाम्रो स्वागत मन्तव्य पनि व्यक्त गरिसक्नु भएको छ र छोटो आफ्नो भनाइ को निम्ति म अरूलाई भन्दा पनि हाम्रो सर बोल्नु, सर एकछिन छोटो हुन्छ, डाइरेक्ट म प्रमुख अतिथिज्यूलाई नै म यो समय प्रदान गर्नेछु, उहाँले आफ्नो मन्तव्य राख्नुहुनेछ। म यो समय हाम्रो विनय प्रधान सर हुनुहुन्छ, उहाँ वरिष्ठ मिडियाकर्मी पनि हुनुहुन्छ। एभेन्युज टेलिभिजनमा धेरै अगाडिदेखि उहाँ कार्यरत हुनुहुन्छ, करिब करिब 15-20 वर्ष अगाडिदेखि उहाँ कार्यरत हुनुहुन्छ र आज उहाँ क्लोथ फाउन्डेसन नेपालका अध्यक्षको रूपमा पनि हुनुहुन्छ। उहाँले धेरै यस्तै विपन्न वर्गहरूलाई, असहाय वर्गहरूलाई चाहिँ लुगाहरू विभिन्न माध्यमबाट उहाँले प्रदान गरिरहनु भएको छ अहिलेसम्म संस्थाद्वारा। उहाँलाई धेरै धन्यवाद।